ल अब यस्तो यो प्याकेज खोलौँ। सफ्ट लुरहरू, ट्याकल बक्सहरू धेरै प्याकेज छन् है, अलमोस्ट 4 कि 5वटा छ। भित्रपट्टि कार्टुन फेरि 7-8वटा छ। अझै छ है रड कभरहरू, रड ब्यागहरू अझै मैले अर्डर गरेको छु, यसमै होला, अरू अरू ब्यागहरूमा होला। ल यो सबै रड कभर हो, यो जति हेर्नु भइरहेछ सबै रड कभरहरू हुन्, साइज साइजमा छ। यो थोरै रिल सिट भयो, जस्तो तपाईँको रिल सिट चाहिँ यो बिग्रेछ भने चाहिँ यो राख्न सक्नुहुन्छ। यस्तो आइटमहरू चाहिँ मैले मगाउँदिनँ। यो चाहिँ थोरै आइटम मैले यसमा नि हाल्दैछु, रिल सिटहरू। ल एउटा यो रड ब्याग खोलौँ। यसमा लगभग सबै साइजको लागि मैले मगाएको छु। अब एउटा चाहिँ खोलौँ कुन साइजको लागि हुन्छ यो। यस्तो हुन्छ। ल हेर्नु, क्वालिटीमा एकदम राम्रो छ क्वालिटी चाहिँ। अब यो लङ भयो, यसमा अब जति सेटै जान्छ है, रड रिलको सेटै जान्छ, 2 सेक्सन टेलिस्कोपिक। अनि यहाँ पाउच दिएछ, सानो भन्नाले ठुलै छ है यो पनि। यहाँ सानो, यहाँ पाउच छ यत्रो। यसको पाउचको साइज पनि हेर्न सक्नुहुन्छ, यहाँसम्म छ। ट्याकल बक्सहरू नि मजाले जान्छ, यत्रो ठुलो स्पेस छ। अनि माथि चाहिँ यस्तो दिएछ ओपन गर्नलाई। यसमा नभए नि तपाईँको रड मात्र राख्नुहुन्छ भने 3-4वटा रड मजाले जान्छ। सेट राख्नुहुन्छ भने दुईवटा सेटसम्म जान्छ। यो भयो। सेट राखिसकेपछि यसलाई लक गर्ने अनि क्यारी गर्नलाई चाहिँ यहाँ दिएछ। क्यारी गर्नलाई चाहिँ यहाँ यस्तो भयो। यहाँ चाहिँ साइज यो क्यारी गर्नलाई साइज एडजस्ट नि गराउन सक्नुहुन्छ। यस्तो छ है ब्याग चाहिँ। अब यसमा साइजहरू नि थरी थरीको छन्, कलर पनि छन्। सबभन्दा झ्याउ त्यही रड ब्याग नआएरै भएको थियो। यस्तो रड ब्यागहरू यिनीहरू चाहिँ यो बनाउनै पर्दैन, मजाले यो लिन सक्नुहुन्छ। अब योभन्दा नि हार्ड चाहियो भने नि हार्ड पनि छ, थरी थरीको मैले मगाएको छु, भिडियो सुरुबाट हेर्नु होला। यो भयो। यो चाहिँ अलि धेरै क्वान्टिटीमा मगाएको छु, यो चाहिँ राम्रो छ अरूभन्दा। पाउच पनि छ। यो सबै त्यही साइज। अनि यसमा चाहिँ टेलिस्कोपिकको नि छ है, 2 सेक्सनको पनि छ, टेलिस्कोपिकको पनि छ। यसमा दुइटै साइजमा सबै लगभग अलमोस्ट सबैमा यो पाउनुहुन्छ। एउटा रड मात्र जाँदैन यसमा, धेरै सेटहरू नै जान्छन्। यो चाहिँ ठुलोको लागि भयो, यो एकदम ठुलोको लागि भयो। मजाले यसमा जस रडहरू चाहिँ ड्यामेज हुँदैन कि यस्तो ब्यागहरूमा राख्नुहुन्छ भने कतै लग्न पनि सजिलो हुन्छ। यो चाहिँ टेलिस्कोपिकको लागि हो। यसमा सबै ब्यागै ब्याग छन् है। यो चाहिँ रिल सिट भयो। यो पनि खोलिहालौँ। यो चाहिँ यहाँ छ किपिङ नेट, यो चाहिँ किपिङ नेट भयो। सरी, किपिङ नेट भन्न आयो, फिस ट्र्याप। आठवटा पल भएको यो फिस ट्र्याप हो। आठवटा होल हुन्छ यसमा चाहिँ। यो पनि अभाइलेबल भइसक्यो। अब यो ब्यागहरू चाहिँ रड कभर भनौँ, रड कभरहरू चाहिँ मजाले मैले अर्डर गरेको छु। यो भयो, जुन पनि साइजमा जस्तो पनि लिन सक्नुहुन्छ है। यो भयो, त्यो भयो। अब यो किपिङ भन्न आयो, यो फिस ट्र्याप भयो। यिनीहरू चाहिँ रडहरू देखायो। अब यो प्याकेज खोलौँ। अझै छ प्याकेजहरू धेरै छन्। नजिकबाट बनाऊँ भने ठाउँै छैन, त्यही भएर।
ल यसमा चाहिँ सबै ट्याकल बक्सहरू जुन सकिसकेको थियो, यो सबै पहिलाभन्दा फेरि फरक क्वालिटीमा आएको छ। पहिला चाहिँ यहाँ र यहाँ एउटा थियो, यो चाहिँ अब सिङ्गल पुरै दिएछ। यसमा चाहिँ दुईतिरै हुन्छ। यो 7x7 को है, यो 7x7 को हो। मजाले लुरहरू चाहिँ मजाले जान्छ यसमा, यतापट्टि नै हुन्छ, यतापट्टि नै हुन्छ, दुईतिरै छ। क्वालिटी पहिलाको भन्दा अझै राम्रो आएको छ। पहिलाको चाहिँ सिङ्गल सिङ्गल थियो, यहाँ चाहिँ अहिले चाहिँ यो डबलमा छ। यो भयो। यसमा कलर पनि धेरै छन्, ब्ल्याक अनि यो 5x5, यो स्मल, यो त्योभन्दा नि स्मल, धेरै साइजमा छन् ट्याकल बक्सहरू नि। यो चाहिँ 5x5 को हो। यता नि हुन्छ, यता नि हुन्छ, दुईतिर राख्न मिल्छ। 5x5 भनेको चाहिँ जस्तै अघि नै 7x7 भनेको थिएँ, यो 5x5 भनेको 1 2 3 4 5 5 यतापट्टि हुन्छ कम्पार्टमेन्ट, एउटा 5 हुन्छ है। अनि यो चाहिँ त्योभन्दा नि सानो, यो त्योभन्दा नि सानो। अनि हुक मात्र राख्नलाई एकदम स्मल, ल यो पाल चाहिँ ग्रिनमा छ, एकदम सानो सानो हुक मात्र राख्नुहुन्छ भने पकेट एकदम सानो हुन्छ है, यो हेर्न सक्नुहुन्छ। हुकहरू, स्न्याप सोभेलहरू, सानो सानो आइटमहरू राख्नलाई चाहिँ यो एकदम बेस्ट हुन्छ। सानो सानो ट्याकल बक्स चाहिँ यही 4-5वटा डिजाइनमा छ। सबभन्दा सानो, हल्का ठुलो, हल्का ठुलो, अनि त्योभन्दा पनि ठुलो। जहाँसम्म लाग्छ सबै ट्याकल बक्स नै छ। कलर चाहिँ पाउनुहुन्छ है मजाले। भित्र अझै रहेछ, यो निकाल्नै पर्छ, भित्र अरू पनि सामान छ है। सुरुमा चाहिँ स्टपरहरू नै आइसक्यो, सानो सानो स्टपरहरू मागिराख्नु भएको थियो, स्टपर नै अभाइलेबल भइसक्यो। त्यो फ्लट स्टपर थियो, यो चाहिँ प्रपर स्टपर भयो है, सानो सानो स्टपर नै अभाइलेबल भइसक्यो। त्यसपछि स्टपर पछि पपअप, पपअप ठुलोमा सानोमा सबै साइजमा अभाइलेबल छ। कलर पनि एकदम भिन्न भिन्न छ है। ल सुरुबाट स्टार्ट गरौँ। ल एकदम हार्ड पपअप हो, एकदम सानोमा, त्यसपछि ठुलोमा सफ्ट, यो हार्ड हो, त्यसपछि यो सफ्ट पपअप भयो यो, त्यसपछि अझै ठुलोमा यो सफ्ट भयो, ठुलोमा यो पनि ठुलोमा सफ्ट भयो, यो पनि छ। साइजहरू एकदम फरक फरक छ है। पपअपहरू भयो यो चाहिँ। अनि त्यसपछि यो चाहिँ ठ्याक्कै स्पिनरको माथिपट्टि, यो स्पिनरमा लाग्ने यो रेड फ्ल्याट है, यो चाहिँ यो घुम्ने खालको हो, यो पनि अभाइलेबल भइसक्यो। त्यसपछि यो DIDJ को यो उपरहरू है, यो नि अभाइलेबल भइसक्यो। यसमा कलर चाहिँ भिन्न भिन्न कलर छ। यिनीहरू सबै कलर अभाइलेबल छ। यो पनि देखाएँ, यो नि अभाइलेबल छ। त्यसपछि स्टपर भइहाल्यो। अनि यस्तो सफ्ट लुरहरूमा नि धेरै आइसक्यो है, सफ्ट लुरहरू नि आइसक्यो। फिसर किङको सफ्ट टेल भएको सफ्ट लुर हो यो चाहिँ। यो साइज यो कलरमा, त्यसपछि यो कलरमा, यो कलर, यो दुईटा, यो कलर, यो कलर, सबै कलरमा यो अभाइलेबल भइसक्यो। यो सबै उपरहरू हो।
अनि यो सफ्ट लुरहरू भयो, यो पपअप देखाइहालेँ। अनि त्यसपछि चाहिँ एउटा यो आउँछ है, यो स्ट्राइक अलर्ट भनेर आउँछ, यस्तो हुन्छ। योभन्दा पहिला पनि आएको थियो, स्ट्राइक अलर्ट हो। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने यहीँ रडको टिपमा माथिपट्टि लाग्छ यो चाहिँ, यो भाग चाहिँ, अनि बाइट भएपछि यो बलिरहन्छ है एकदम, यो चाहिँ बलिरहन्छ। यो चाहिँ स्ट्राइक अलर्ट भनेर आउँछ यो चाहिँ। यो पनि अभाइलेबल भइसक्यो, योभन्दा अगाडि आएको थियो, सकिसकेको थियो। नाइट फिसिङको लागि मात्र काम हुन्छ। एउटा सानो यसमा ब्याट्री लाग्छ 10-15 रुपियाँवाला। यो भयो, यो पनि मैले मगाइसकेँ। ल, यो दुईवटा प्याकेजमा चाहिँ रड थियो, टु सेक्सन रडहरू अनि ब्यागहरू, रड ब्यागहरू एकदम धेरै थरी थरीको डिजाइनमा, अनि फिस ट्र्यापहरू, ट्याकल बक्सहरू नि हेर्न सक्नुहुन्छ तल सबै थरीकोमा छ। अनि त्यसपछि अरू आइटमहरू चाहिँ देखाइहालेँ। यसपछिको अरू 3-4वटा प्याकेज छ, त्यो पनि खोल्दै गरौँ के के आइटमहरू भेटिन्छ। अब चाहिँ 1 2 3 4वटा प्याकेज छ। यसमा लगभग त्यही एक्सेसरिजहरू आइटमहरू छ, रिल पनि छ, अनि टेलिस्कोपिक रडहरू, एकदम सानो रडहरू। प्याकेज ओपन गर्ने बेलामा चाहिँ यो हुक पनि मैले भेटेँ, यस्तो हुक नि मैले मगाएको छु है, बक्सवाला। यसमा हजुरले चाहिँ मिक्स हुक पाउनुहुन्छ सबै साइजमा, होल भएको हो, सानोदेखि लिएर सानो हुकदेखि लिएर ठुलोसम्मको 1 2 3 4 5 10वटा साइजमा पाउनुहुन्छ है, 10वटा साइजमा पाउनुहुन्छ। यो हुक चाहिँ यस्तो बक्समा हुन्छ। यसको प्राइस पनि एकदम रिजनेबल हुन्छ। प्राइसको लागि चाहिँ तपाईँले एकचोटि मेसेज गर्न सक्नुहुन्छ है, किनभने मैले अहिले बिल सिल केही हेरेको छैन, डाइरेक्ट मैले प्याकेज ओपन गरेर आएको छु अहिले चाहिँ। योभन्दा अगाडि अर्डरको सामान पनि मैले पुगाउन सकिरहेको थिएन, यही आइरहेको थिएन रिल चाहिँ। ल, सीमा बक्स चाहिँ यस्तो हुन्छ, हेरिहाल्नु, सिमानो FX 4000। यो चाहिँ तपाईँको 3000 भन्दा ठुलो हुन्छ कि रिल चाहिँ। 3000 चाहिँ एक पिस छ, 4000 धेरैले खोजिराख्नु भएको थियो। ल, 4000 नै अभाइलेबल भइसक्यो। यो चाहिँ सिमानो ब्रान्डमा हो, सिमानोको कपी पनि छ, ब्रान्डेड पनि छ, जुन पनि तपाईँलाई प्राइस अनुसार चाहिँ लिन सक्नुहुन्छ। ल, यो रिल पनि बल्ल अभाइलेबल भइसक्यो। त्यसपछि यो चाहिँ नयाँ रिल हो। यो रिल किङको यो रिल किङ ब्रान्डको हो यो चाहिँ। यसको साइज चाहिँ 5000 सिरिज हो। स्पुल पनि गहिरो छ यो चाहिँ। ह्यान्डल भयो, स्पुल मेटलको हुन्छ है, अरू सब ग्राफाइट हुन्छ। यो हेर्न सक्नुहुन्छ 5000 सिरिजमा रिल किङ। त्यसपछि यो चाहिँ अलि नयाँ छ, यो चाहिँ GW हो, यो GW 5000 हो। ल, यसमा चाहिँ लगभग यो ओयु जियानीको जुन मैले रिल सेल गर्ने गर्छु नि, सेम त्यही हो यो चाहिँ, सेम त्यही हो भन्नाले यसमा ओयु जियानीको पनि रिल देखाइदिन्छु म। यो भयो है, यो चाहिँ ओयु जियानीको रिल हो। यसमा हजुरले चाहिँ मेटल ह्यान्डल, मेटल यो रिल सिट, मेटल स्पोल पाउनुहुन्छ। योभन्दा ठुलो साइजमा चाहिँ मसँग थिएन, तिनटै मेटल भएको। ल, यो आइसक्यो है, एकदम हेभी रिल छ यो चाहिँ, मेटलको पाउनुहुन्छ रिल सिट, यो मेटलको हुन्छ, ह्यान्डल पनि मेटलको पाउनुहुन्छ, अनि स्पोल पनि मेटलको पाउनुहुन्छ। यो बेल अलार्म भयो, मोटो छ एकदम। ओभरअल यो रिल चाहिँ एकदम राम्रो छ है। GW 5000, GW 5000 है यो चाहिँ। यो CNC machine cutting पनि हेर्न सक्नुहुन्छ। एकदम राम्रो छ यो रिल पनि। यसमा ओभरअल तिनवटा मेटलको पाउनुहुन्छ, metal spool, metal reel seat अनि मेटल ह्यान्डल यसमा पाउनुहुन्छ।
GW 5000 हो त्यो चाहिँ। त्यसपछि ओ यो चाहिँ अलिक पछि हेरौँ ल। बेट कास्टिङ यो भयो, यो पनि यो चाहिँ GW मा भयो। रिलहरू चाहिँ यसमा खासै मैले मगाएको छैन। रड र एक्सेसरिजहरू चाहिँ उहाँसँग बढी आउने गर्छ। ल यो चाहिँ रिल किङकै यो 3000, यो सानो साइज भयो। सानो साइज चाहिन्छ भने। अनि मैले कम्बो सेटहरू पनि एकदम रिजनेबल है, जति मैले सस्तोमा पाइरहेको छु त्यो अनुसार कम्बो सेटहरू बनाइरहेको छु। जुन तपाईँले सिजेको अहिले भर्खर नयाँ मैले कम्बो सेटहरू हालेको छु, 3500देखि लिएर 3800 एकदम राम्रो रडहरूको सेटअपै पाउनुहुन्छ है तपाईँले। पहिला चाहिँ प्लास्टिकको 3000 पाउनुहुन्छ नि, अहिले चाहिँ 200-300 थपेर मेटलकै लिन सक्नुहुन्छ है। यो भयो रिल किङको 3000 सिरिजमा। रिल किङको पहिला पनि छ मसँग ठुलो साइजमा, यो चाहिँ सानो साइजमा अभाइलेबल भइसक्यो। अनि त्यसपछि यो GW डिवेब 4000मा, यसमा चाहिँ लगभग 1 2 3 सबै साइजमा छ है, सानोदेखि लिएर ठुलो साइजमा। यो चाहिँ 4000 सिरिज भयो, 4000 सिरिजमा भयो। यसमा चाहिँ तपाईँले मेटल स्पोल मात्र पाउनुहुन्छ है, मेटल स्पोल पाउनुहुन्छ, अरू सब ग्राफाइटको हुन्छ यसमा चाहिँ। अनि फुल मेटल भन्नुहुन्छ, फुल मेटल चाहिँ तपाईँको अलि हाई प्राइस हुन्छ। यो GW को भयो। यो चाहिँ भयो बेट कास्टिङ। मसँग बेट कास्टिङमा चाइनिजै हो, नर्मली यस्तै चल्छ यहाँ। यो हेर्न सक्नुहुन्छ है बेट कास्टिङ। बेट कास्टिङमा मसँग सबै त्यही छ है, तिनीहरू नै छन्। अब जाम हुकहरूतिर। हुकहरू पनि एकदम थरीथरीको। एक पिस यहाँ पनि छ, सिमानो FX 4000। यो चाहिँ रिल स्ट्यान्ड भयो, यो चाहिँ यहीँ पसलको लागि मगाएको थिएँ मैले। रिलहरू यसमा अड्डाउनलाई भयो, मजाले रिल चाहिँ सो गराउन सकिन्छ कि। अब यहाँ राखेर यसमा राखेर फोटो पनि खिच्न एकदम सजिलो हुन्छ। यो भयो। त्यो चाहिँ धेरै मगाएको छैन मैले, फोटो खिच्नलाई मात्र हो त्यो चाहिँ। अब हुकहरूबाट स्टार्ट गरौँ है। ल यो हुक हेर्न सक्नुहुन्छ है, होल भएको यो जे हुक है, अलि लामो हुक छ यो चाहिँ। एउटा म देखाइदिन्छु। ल यसमा साइज चाहिँ 3बाट स्टार्ट छ, 3 4 5 6 7 यस्तो हुक हो, जे हुक हो। यसमा थोरै नै हुक छ है, जस्तै एउटा साइजमा देखाइदिन्छु। बलियो छ है हुक चाहिँ, जे हुक हो होल भएको हो। यसमा साइज चाहिँ धेरै छैन, साइज धेरै छैन, पिस चाहिँ धेरै छैन, साइज चाहिँ एकदम धेरै छ। यो हेर्न सक्नुहुन्छ। यस्तो हुक नै मगाएको छु। यो सबै त्यही हो है। ल यसलाई पनि हटाउँ। अनि त्यसपछि मैले यो देखाइहालेँ, यो हाई कार्बन स्टिल हुक हो, एकदम धेरै पिसमा आएको हुन्छ। यो 500 कि 1000 500 पिसवाला होला यो चाहिँ, बिल हेर्नुपर्छ। 10वटा साइजमा छ यो चाहिँ। जस्तै हाई कार्बन खुल्ला पनि लिन सक्नुहुन्छ, एउटै साइजको नि लिन सक्नुहुन्छ। यो चाहिँ मिक्स साइज एउटा बक्समै आउँछ, यो पनि लिन सक्नुहुन्छ। यो भयो। अनि त्यसपछि स्नेकेड फिसिङको लागि चाहिँ प्रपर यो मगाएको छु मैले, फ्रग लुर। यसको नि आँखा हेर्न सक्नुहुन्छ, 3D आइज, एकदम प्रपर स्नेकेड फिसिङको लागि हो यो चाहिँ।
कलर चाहिँ सबै पिङ्क अनि एउटा चाहिँ यो कलर राखिदिनु भएको छ। ल यिनीहरू भयो फ्रगहरू। अनि यसको पनि कुरा गरिहालौँ। यो चाहिँ हो सिरामिक्सहरू, यो अल टु अल सबै सिरामिक्स हो। यस्तो हुन्छ, त्यो गाइडको भित्रको भाग हुन्छ नि जहाँबाट लाइनहरू बग्छ, हो त्यो भाग हो यो चाहिँ। अब यसमा यो भिडियोमा साइज चाहिँ एकदम गाह्रो छ भन्न, किनभने एकुरेट साइज पत्ता लगाउन एकदम गाह्रो हुन्छ। तर यो तपाईँलाई जुन साइज चाहिन्छ एकचोटि नाप्नु, त्यो अनुसारको मैले नि यो नापेर चाहिँ तपाईँलाई पठाउन सक्छु है। यो सबै सिरामिक्स भयो जुनबाट लाइनहरू बग्छ। यो सबै त्यही हो है, सानो साइजदेखि लिएर ठुलो साइज सबै साइज अभाइलेबल छ यसमा चाहिँ। एकदम सानो नै चाहिन्छ भने पनि छ है, एकदम सानो। अल टु अल सब सिरामिक्स हो यो चाहिँ। एउटा त्यो सिरामिक्स फुटेर नि तपाईँको रड त्यत्तिकै वेस्ट भएको छ भने चाहिँ यो सिरामिक्स लिएर टक्क टालेर चाहिँ खेल्न सक्नुहुन्छ है। ल अनि यो फ्रग लुर चाहिँ अब कतिवटा कलरमा छ म सबै देखाइदिन्छु यो चाहिँ। ल कलर हेर्न सक्नुहुन्छ यसको, एकदम थरीथरीको कलर छ। यिनीहरू भयो कलरहरू चाहिँ, त्यसपछि यिनीहरू भयो, सबै स्नेकेड फिसिङको लागि प्रपर युज हुन्छ यिनीहरू चाहिँ। अनि साइज पनि त्यही 14 ग्रामभन्दा माथिकै युज हुन्छ, किनभने लङ कास्ट हुन्छ मजाले। जुन कलर मनपर्छ टक्क स्क्रिनसट लिनु होला। यो त कलर देखाइसकेँ, एउटा यो छ। ल यो भिडियो एकदम लामो हुन्छ, सकेसम्म दुईवटा पार्ट अरू मिल्छ भने एउटैमा हालिदिन्छु म। यो चाहिँ साबेकी भनेको चाहिँ लहरे बल्छी है। यो चाहिँ लहरे बल्छी, उ त्यहाँ माथि मैले राखेको छु तिनीहरू, त्यो सबै लहरे बल्छीहरू है। एउटै मतलब एक एक हातको डिस्टेन्समा यो हुकहरू हुन्छ, तिनीहरू हो। अनि फेरि यो हुकहरू आयो, यो सबै हुकहरू। यो चाहिँ सफ्ट लुरहरू, योभन्दा नि अगाडि देखाएको थिएँ मैले। कलरहरू चाहिँ यस्तो छ, सफ्ट लुरहरू दुइटै कलर मात्र छ है, एउटा ब्लूमा छ, एउटा चाहिँ यस्तोमा छ। यो सबै सफ्ट लुर हो। ल अब चाहिँ स्पिनरहरूतिर जाऊँ। स्पिनर चाहिँ ओहो कति वर्षपछि देख्न पाएँ यो ब्लू फक्सको स्पिनरहरू। यो चाहिँ लाइनहरू भयो। ल यो कलरमा लाइन खोजिराख्नु भएको थियो, मगाइसकेँ मैले जस्टनमा। यो लिप ग्रिपरहरू भयो। स्पिनरहरू एकदम थरी थरीको कलर कलरमा मगाएको छु मैले।
यो चाहिँ जस्टनको लाइन हो। जस्टनको लाइन चाहिँ मैले कि त 100 मिटर हो, कि त डाइरेक्ट 300 मिटर, कि त 500 मिटर। अनि कलर पनि मसँग एउटा ग्रिन कलर, ग्रिन भन्नाले ग्रिन कलर अनि एउटा व्हाइट कलर, त्योभन्दा अरू कुनै कलर थिएन। यो चाहिँ तपाईँले जोइनिङ लाइन लिन सक्नुहुन्छ है। कलर पनि हेर्न सक्नुहुन्छ। एउटा कोइल चाहिँ 100 मिटरको छ। यो चाहिँ 100 मिटर, 200, 300, 400, 5, 6, 7, 8, 9, 10, 1000 मिटरको यो जोइनिङ लाइन हो है। 200 मिटर लिन सक्नुहुन्छ, 300 मिटर लिन सक्नुहुन्छ, 1000 मिटर लिन सक्नुहुन्छ है। जस्टनको लाइन यो साइज चाहिँ 0.45 mm साइज यसमा धेरै मगाएको छैन मैले, 40 र 45 हुनसक्छ। ल यो हेर्न सक्नुहुन्छ जस्टनमा, कलर पनि हेर्न सक्नुहुन्छ। यो भयो। यो स्पिनरहरूको कुरा अहिले गरौँ ल, कलरहरू पनि हेरौँ ल। यो 0.35 mm कलर हेर्न सक्नुहुन्छ 0.35 mm मा। यसमा सानो साइज छैन है, एउटै लाइन धेरै साइजमा मगाउन गाह्रै छ। यो कति एमएम भयो? यो 0.35 mm, 0.35मा यो कलर नि पाउनुहुन्छ, 45 एमएममा नि पाउनुहुन्छ। त्यसपछि अब पुरै व्हाइट कलर चाहियो भने पनि छ है, 0.35 एमएममा व्हाइट कलर। अनि 45 र 45मा ब्लू, अनि यो कलर नि आएको छ है। ल 0.45 एमएममा यो कलरफुल कलर भयो यो चाहिँ। ल जस्टनको लाइन चाहिँ अरू कलरमा छैन भन्नु भइरहेको थियो, ल यो पनि मगाइसकेँ मैले। अनि यो चाहिँ भयो लिप ग्रिपर, लिप ग्रिपर लुकानाको नि भयो, अनि अर्को लोकल पनि भयो। यो चाहिँ भयो अलि हेभीमा खोजिराख्नु भएको छ नि, यो लिन सक्नुहुन्छ है। मजाले ग्रिप गर्छ। अनि सेन्टिमिटर नै छ है यसमा, कति यसको लेन्थ लम्बाइ नाप्नु पऱ्यो भने यसमा सेन्टिमिटर नै दिएछ, मजाले यो नाप्न सक्नुहुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको यो त्यही 35-36 इन्चसम्म दिएछ यहाँ। ल यो भयो lip gripper, all to all त्यही हो यसमा चाहिँ। ल यो पनि हटाइदिउँ। अब त्यसपछि स्पिनरहरूतिर जाऊँ। ब्लू फक्समा स्पिनरहरू धेरै पछि आयो है। 4 नम्बरमा गोल्डेन, 4 नम्बरमा गोल्डेन, 4 नम्बरमा सिल्भर धेरै पछि आयो। ब्लू फक्समा धेरै पछि आयो है। 6 नम्बरमा नि मैले गोल्डेन र सिल्भर खोज्दा नि मैले पाइरहेको थिएन कि, कपरमा मात्र पाइरहेको थिएँ 6 नम्बरमा नि। यही मैले उठाएको थिएँ 50 पिस जति। अहिले चाहिँ मैले सिल्भर गोल्डेन सबैमा पाइसकेँ ब्लू फक्सको। ब्लू फक्सको ओरिजिनल पनि एउटा बक्समा आउँछ, त्यो पनि अर्डर गरेको छु मैले। यो चाहिँ भयो यस्तो स्पिनरहरू। ल यो हेर्न सक्नुहुन्छ, फिसर किङ ब्रान्डको हो, 20 ग्रामको स्पिनरहरू हो। कलरमा चाहियो भने कलरमा पनि छ। ल यसमा केही चेन्ज गर्नु पर्दैन है, हुक पनि बलियो खालको हो। यो सबै स्पिनरहरू नै हो। ल मेप्सको यो कपी स्पिनरहरू यो पनि छन्। 1 नम्बर गोल्डेनमा, 2 नम्बर, यो सबै साइजमा अभाइलेबल छन् है। सिल्भर यो सबै हेर्न सक्नुहुन्छ। अरू पनि थुप्रै छन्। गोल्डेनमा यस्तो बक्समा चाहियो भने पनि छन्।
गोल्डनमा चाहियो भने पनि छ। ल, अझै ठुल्ठुलो स्पिनरहरू चाहियो भने पनि छ है, एकदम ठुल्ठुलो लङ कास्ट गर्नलाई। तपाईँको यो 6 नम्बरभन्दा पनि ठुलो है फिसर आइल्यान्डको। हेभी स्पिनरहरू खेलाउनुहुन्छ भने पनि छ। यो सबै स्पिनरहरू हो। यो सबै स्पिनरहरू भयो। अनि यो ठुलोमा सिल्भर गोल्डन जुनमा चाहियो भने पनि छ स्पिनरहरू। ओहो, यसपछिको तल एउटा अझै ब्याग रहेछ, एउटै खोल्न 1 घन्टा लाग्यो। अझै तिनवटा ब्याग छ, यो एउटा बल्ल खोले, अझै यहाँ तल छ। ल, यो चाहिँ रड कभर, यो चाहिँ रड ब्यागै भयो। अनि यो फिसर मस्टर्डको नि हुक रहेछ यसमा, मस्टर्डको हुकहरू भयो। एउटा साइज हेरिहालौँ, तर यो ब्राउन कलरमा छ है, अझै ओपन गर्नुपर्छ यो। यो चाहिँ 8 नम्बर साइज भयो। ओपन भयो बल्ल। यो चाहिँ मस्टर्डको हुक भयो। कलर चाहिँ ब्राउनमा छ यिनीहरू चाहिँ। यसको साइजको चाहिँ अब मैले पिडिएफै बनाएर हाल्छु, टाइम चाहिँ लाग्छ, 1-2 दिनै लाग्छ यो सबै हुकहरू। अब त्यसपछि उल्टो खोलेँ क्या प्याकेज चाहिँ। अनि यो चाहिँ फिसर किङको जुन कट भएको थियो एकदम सानो सानो साइजहरू गइरहेछ फिसर किङ ब्रान्डमा फिसर हुक। अनि यो हुक रिमुभरहरू भयो। एकदम इजी तरिकाले चाहिँ तपाईँले अब हुक चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। यो चाहिँ हुक रिमुभर भयो। त्यसपछि अरू के छ हेर्दै जाऊँ। यो चाहिँ फ्लटहरू सानो सानो।
यो चाहिँ सानो सानो कलर फ्लटहरू भयो। ल यो पनि अभाइलेबल भइसक्यो। यो चाहिँ यो सबै रड ब्यागहरू। अनि यस्तो हुन्छ ल हेर्नु, यो चल्छ कि नै थाहा भएन, साइज चाहिँ थाहा हुन्न, अलमोस्ट अब फोटोकै भरमा हुन्छ। यस्तो लुरहरू नि आएको छ तपाईँको 46 ग्राम त्यस्तो साइजमा। अब यस्तो साइज तपाईँलाई हुन्छ भने चाहिँ लिन सक्नुहुन्छ। एउटा म देखाइदिन्छु। ल साइज थाहा भएन जस त्यहाँ गएर अर्डर गर्ने होइन, फोटोको भरमा हो। ल हेर्नु यत्रो हुकहरू नि लुरहरू नि हुन्छ है। तपाईँको एक हात बराबरको छ यो हुक पनि हेर्न सक्नुहुन्छ। ट्रोलिङको लागि युज गर्छ खासमा यो। कति छ भने 40 त्यही लगभग त्यही ग्रामको छ यो चाहिँ। अब यत्रो ठुल्ठुलो लुरहरू युज हुन्छ भने तपाईँ कहाँ यो लिन सक्नुहुन्छ। साउन्ड पनि एकदम राम्रो छ। अब साइज थाहा हुन्न, झन्डै मैले धेरै चाहिँ अर्डर गरेको छैन यसमा। मलाई अलिअलि डाउट त लाग्थ्यो ठुलै छ भनेर, त्यही भएर धेरै चाहिँ मगाएको छैन, थोरै मगाएको छु मैले, 10-15 पिस होला। एकदम ठुल्ठुलो लुरहरू यो चाहिँ। फेरि त्यसपछि स्पुनहरू, ल यो स्पुनहरू चाहिँ अलि हेभीमा भयो। ल यस्तो स्पुन खोजिराख्नु भएको थियो, ल अलि हेभीमै चाहियो भनेर। यसमा प्लेन सिल्भर अनि एकदम प्लेन गोल्डन छ है, दुइटैमा अभाइलेबल छ यो चाहिँ। सबै त्यही हो, ठुल्ठुलो साइजको। ल यो चाहिँ डबल स्पुन हेभीमा स्पिनेक्सको ब्रान्डको हो यो, डबल स्पुन हो यो चाहिँ। एउटैमा डबल हुन्छ है, यहाँ तलपट्टि सिल्भर हुन्छ, माथि गोल्डन हुन्छ। यो पनि आइसक्यो, हेभीमै छ यो पनि। यो ठुल्ठुलो 10 पिसै रहेछ यो चाहिँ। अनि त्यसपछि ल यस्तो स्पुनहरू स्पिनेक्स ब्रान्डमा यो चाहिँ आइसक्यो। यो ब्रान्ड पनि सानोमा चाहियो भने पनि छ, ठुलोमा चाहियो भने पनि छ है, सबै अभाइलेबल भइसक्यो यो चाहिँ। डबल स्पुन सानोमा पनि छ, ठुलोमा नि छ, जुन पनि साइज लिन सक्नुहुन्छ। 35 ग्रामभन्दा नि माथि चाहिन्छ भने त्यो पनि छ। यत्रो ठुल्ठुलो लुरहरू नि छ। एउटै प्याकेजमा तिनवटा थियो है भित्रपट्टि, एउटै कार्टुनभित्र, अझै तिनवटा प्याकेज बाँकी छ। अब यसपछि खोल्छु म।